नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 5 विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेर एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology unit अन्तर्गत रहेको पार्ट 2, जसमा हामीहरूले सञ्चारको साधनका रूपमा कम्प्युटरसँग रिलेटेड अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. हामीले अभ्यासको प्रश्न नम्बर 1 मा हेर्न सक्छौँ, तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। यहाँ राखिएका मध्ये जुन सही उत्तर हुन्छ चारवटा अप्सन मध्ये सही उत्तरमा हामीले टिक चिन्ह प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर क, कम्प्युटरको भौतिक स्वरूपलाई के भनिन्छ भनेको छ। कम्प्युटरको भौतिक स्वरूपलाई हार्डवेयर भनिन्छ। प्रश्न नम्बर ख, पेनड्राइभ तलका मध्ये कुन प्रकारको डिभाइस हो भनेको छ। पेनड्राइभ भनेको चाहिँ भण्डारण अर्थात् स्टोरेज डिभाइस हो, त्यसैले भण्डारण डिभाइस। प्रश्न नम्बर ग, गमा भनेको छ हामीलाई तलका मध्ये इनपुट डिभाइस कुन हो भनेको छ। इनपुट डिभाइस भनेको चाहिँ के हो त? के हो? गुड, अ किबोर्ड हो। प्रश्न नम्बर घ, तलका मध्ये कुन काम मानिसले गर्न सक्छ तर कम्प्युटरले गर्न सक्दैन भनेको छ। यहाँ दिएका मध्ये चाहिँ मानिसले गर्न सक्ने काम भनेको चाहिँ कम्प्युटरले गर्न सक्दैन भनेको छ। अब व्यावहारिक निर्णय लिन कम्प्युटरले सक्ने होइन, सूचना प्रवाह गर्न सक्छ, तथ्याङ्क भण्डारण गर्न सक्छ, विश्लेषण गर्न पनि सक्छ। त्यही भएर व्यावहारिक निर्णय लिने काम भनेको मानिसले गर्ने हो, त्यसैले यो चाहिँ सही उत्तर भयो। प्रश्न नम्बर ङ, तपाईले कम्प्युटरमा विभिन्न चित्रहरू बनाएर सेभ गर्नुभयो भने अर्थात् गर्नुभएको छ, ती चित्रहरू कम्प्युटरको तलका मध्ये कुन भागमा सुरक्षित रहन्छन् भनेको छ। तिनीहरू सुरक्षित हुने भनेको चाहिँ ड्राइभमा हुन् है। सिपियुले चाहिँ सुरक्षित गर्ने काम गर्दैन अर्थात् सेभ गर्ने सिपियुमा सेभ हुँदैनन्, सिपियुले त प्रोसेसिङ गर्ने काम हो। मोनिटरले आउटपुट दिन्छ है, र सफ्टवेयरले चाहिँ यहाँ मोनिटरमा डिस्प्ले देखिन्छ र सफ्टवेयरमा चाहिँ अब सफ्टवेयर भनेका काम गर्ने है विभिन्न एप्लिकेसनहरू हुने, त्यही भएर यो चाहिँ रङ भइहाल्यो। अर्थात् सही उत्तर के हो त? ड्राइभ हो। यसरी हामीले सही उत्तरमा चाहिँ ठिक चिन्ह प्रयोग गरेका छौँ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भएपछि बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। यदि भनाइहरू सही भयो भने हामीले ठिक, यदि भनाइहरू गलत भयो भने हामीले बेठिक चिन्हको प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर क, कम्प्युटरले इन्ट्री गरिएका अर्थात् कम्प्युटरले इन्ट्री गरिएका तथ्याङ्कलाई भण्डारण स्टोरेज गर्छ भनेको छ, ठिक। प्रश्न नम्बर ख, मोनिटर कम्प्युटरको आउटपुट डिभाइस हो भनेको छ, आउटपुट डिभाइस नै हो, ठिक। प्रश्न नम्बर ग, तथ्याङ्कको विश्लेषण कम्प्युटरले भन्दा मानिसले छिटो गर्न सक्छ भनेको छ। तथ्याङ्कको विश्लेषण कम्प्युटरले भन्दा मानिसले छिटो गर्न सक्छ भनेको छ। यो चाहिँ के हो त? गलत हो, किनभने चाहिँ मानिसले छिटो गर्न सक्दैन, कम्प्युटरले नै छिटो गर्न सक्छ। प्रश्न नम्बर घ, ड्राइभ एसएसडी आदि कम्प्युटरका प्रोसेसिङ डिभाइस हुन् भनेको छ। बेठीको ड्राइभ एसएसडी भनेका चाहिँ कम्प्युटरका के हुन् त? स्टोरेज डिभाइस हुन्, त्यसैले यो गलत भयो। प्रश्न नम्बर ङ, कम्प्युटरलाई रिस उठ्यो भने बढी त्रुटि गर्छ भनेको छ। कम्प्युटरलाई रिस, कम्प्युटरमा कुनै भावना हुँदैन है, कम्प्युटरमा कुनै इमोसन भन्ने चिज हुँदैन। कम्प्युटरमा हुने चिज भनेको चाहिँ उसले आफ्नो तरिकाले काम गर्छ है। यदि मानिसले बरु मानिसलाई रिस उठ्यो भने चाहिँ उसले त्रुटि गर्न सक्छ है। यो चाहिँ के हो त? गलत हो। अब यस प्रकार हामीहरूले सही भनाइमा ठिक र गलत भनाइमा बेठिक चिन्हको प्रयोग गरेका छौँ। यहाँ कुनै डाउट छैन भन्ने विश्वास छ है। यदि तपाईँलाई कुनै डाउट वा केही कन्फ्युजहरू छन्, यो क्वेसन बुझेन भन्न चाहनुहुन्छ भने चाहिँ ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ, यही च्यानलमा अपलोड भइरहेका हुन्छन्। र अर्को कुरा भनेको मैले कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु है, विभिन्न कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु, त्यहाँ आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ है। मैले यो कुरा भने, अरू केही पनि छैन। Now we are looking at question number 3। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द छानेर भर्नुहोस्। हामीलाई इनपुट, नतिजा, भण्डारण, आउटपुट, प्रोसेसिङ गरेर यहाँ पाँचवटा शब्दहरू राखिएको छ। यिनीहरूमध्ये जुन शब्द यहाँ रहेको खाली ठाउँमा मिल्छन् त्यो शब्द हामीले भरेर यी खाली ठाउँहरू पुरा गर्नुपर्नेछ। प्रश्न नम्बर क, कम्प्युटरको हार्ड डिस्कले जस्तै मानिसको मस्तिष्कले डट गर्ने काम गर्छ भनेको छ। कम्प्युटरको हार्ड डिस्कमा चाहिँ डाटाहरू भण्डारण गर्ने काम गर्छ भनेपछि मानिसमा चाहिँ केले त अब त्यही भण्डारण नै गर्ने काम हो है। मानिसमा कम्प्युटरको हार्ड डिस्कमा चाहिँ भण्डारण हुन्छ, मानिसमा पनि मस्तिष्कमा चाहिँ के हुन्छ त? भण्डारण नै हुन्छन्। हामीले केही चिज देख्यौँ भने यदि हामीले त्यो चिज हाम्रो दिमागमा सेभ भयो भने के हो त? भण्डारण नै हो। त्यसैले भण्डारण सही उत्तर लेखौँ, अर्थात् भण्डारण गर्न सकिन्छ भनेर लेखौँ। अर्थात् कम्प्युटरको हार्ड डिस्कले जस्तै मानिसको मस्तिष्कले भण्डारण गर्न सक्छ भनेर लेख्छौँ हामीले। प्रश्न नम्बर ख, प्रिन्टर कम्प्युटरको डर डिभाइस हो भनेको छ। प्रिन्टर कम्प्युटरको कस्तो डिभाइस हो? प्रिन्टर कस्तो हो त? गुड, आउटपुट डिभाइस हो। प्रश्न नम्बर ग, कमान्ड अनुसार सबै कम्प्युटरको डट एउटै हुन्छ भनेको छ। कमान्ड अनुसार सबै कम्प्युटरको नतिजा एउटै हुन्छ वा कमान्ड अनुसार सबै कम्प्युटरको प्रोसेसिङ पनि एउटै हुन्छ है, नतिजा पनि एउटै हुन्छ, प्रोसेसिङ पनि एउटै हुन्छ। जस्तै 2 × 2 हान्नुभयो भने 4 नै आउने हो, तर अन्य कुनै ठुला टास्कहरू गर्दै हुनुहुन्छ अर्थात् ठुला कामहरू गर्दै हुनुहुन्छ भनेपछि प्रोसेसिङ चाहिँ कम्प्युटरमा भर पर्छ, अर्थात् कुन लेभलको प्रोसेसर छ अर्थात् कुन जेनेरेसनको प्रोसेसर छ वा कति ठुलो प्रोसेसर छ त्यो कुरामा चाहिँ प्रोसेसिङमा भर पर्ने हो। तर नतिजा भने ढिलो आउँछ तर उस्तै आउँछ है, अर्थात् नतिजा सेम नै आउँछ। प्रोसेसिङ पनि एउटै तरिकाले गर्ने हो, तर प्रोसेसर अर्थात् प्रोसेसर कस्तो छ त्यो कुरामा भर पर्छ है। जस्तै तपाईँ मानिसहरू हुनुहुन्छ, कसैको दिमाग छिटो चल्छ, कसैको दिमाग ढिलो चल्छ है। तर अब ढिलो चले पनि छिटो चले पनि जस्तै 2 × 2 गर्नुभयो भने सानो बच्चालाई दिनुभयो भने उसले अलिकति ढिलो बन्छ, ढिलो प्रोसेस गर्छ, बट 2 × 2 4 नै आउँछ पछि यदि नतिजा सही निकाल्यो भने है। र छिटो अर्थात् ठुलो मानिसले चाहिँ 2 × 2 4 छिटो निकाल्न सक्छ, तर नतिजा पनि एउटै हुन्छ, प्रोसेसिङ गर्ने तरिका पनि एउटै हुन्छ। तर मैले चाहिँ यहाँ नतिजा सही उत्तर बढी नै उपयुक्त अर्थात् बढी नै सही उत्तर मानेर यो लेखेँ, तर प्रोसेसिङ भन्ने पनि सही उत्तर हुन्छ है। प्रश्न नम्बर घ, कम्प्युटरमा तथ्याङ्क वा निर्देशन दिने काम डट डिभाइसबाट हुन्छ भनेको छ। कम्प्युटरमा तथ्याङ्क वा निर्देशन दिने काम भनेको इनपुट डिभाइस, किबोर्ड वा माउसको प्रयोग गरेर हामीले के गर्छौँ त, के गर्छौँ हामीले यिनीहरूको प्रयोग गरेर गुड हामीहरूले चाहिँ इनपुट है काम दिन्छौँ, निर्देशनहरू दिन्छौँ, त्यसैले इनपुट डिभाइस यहाँ सही उत्तर हुन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा उपयुक्त शब्द भरेर यहाँ खाली ठाउँहरू पुरा गरेका छौँ। यहाँ कुनै पनि डाउट छैन भन्ने विश्वास छ, सजिला छन्। यस प्रकार आज हामीहरूले सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत रहेको पार्ट 2, जसमा हामीहरूले सञ्चारका साधनको रूपमा कम्प्युटरसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै विभिन्न प्रश्नहरूलाई सोलुसन गरेर सक्यौँ। यहाँ तपाईँलाई कुनै पनि गाह्रो छैन भन्ने विश्वास छ, मैले बुझाएको छु। तैपनि कुनै गाह्रो रह्यो वा केही कन्फ्युज रह्यो भने तपाईँले ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ वा मैले रिसेन्टली कम्युनिटी पोस्टहरू पनि गरिरहेको हुनेछु, त्यहाँ आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा मैले तपाईँलाई एन्सर दिन सजिलो होस्। र अर्को च्याप्टर कुन भिडियोमा बनाउँदा उपयुक्त हुन्छ त्यो कुराको जानकारी पनि दिन चाहनुहुन्छ भने मलाई दिन सक्नुहुन्छ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।